इलाम 2 उपचुनाव उम्मेद्वारको हिसाब किताब र परिणामको पर्खाई, कुन पालिकामा कसको अवस्था के छ यस विषयमा सम्पूर्ण जानकारी। इलाम 2 को मतगणना आज बिहानबाट सुरु हुँदै बझाङ 1मा पनि मतगणना सुरु। आचार संहिता उल्लङ्घन गरेपछि रासोपा उम्मेद्वार मिलन लिम्बूमाथि कारबाही थाल्दै आयोग। मतदानपछि सुहाङको प्रतिक्रिया, जित्नेमा विश्वस्त छु। काङ्ग्रेसलाई कमजोर बनाउने क्रियाकलापमा कोही नलाग्न प्रकाश शरण महतको आग्रह। थामी सक्नु छैन रवि लामिछानेको क्रेज। जंगलमा लागेको आगो, गाउँ पस्दा घर र गोठ जलेर नष्ट, लाखौंको क्षति। निशुल्क वाइफाईबाट ब्याङ्किङ कारोबार नगर्न राष्ट्र ब्याङ्कको अनुरोध, के छ कारण यस विषयमा सम्पूर्ण जानकारी। सेयर लगानीकर्ताले गरे आन्दोलन स्थगित। निर्वाचन पद्धति परिवर्तन गर्नुपर्नेमा सभामुख घिमिरेको जोड। र रोहितको शतकमा वेस्ट इन्डिज एमाथि नेपालको उत्कृष्ट जित। दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु अनलाइन समाचारमा। आज मिति 2081 साल वैशाख 16 गते आइतबार, इस्वीसम्म 2024 अप्रिल 28 गते। सदाझैँ आज पनि हामी देश तथा विदेशमा भइरहेका सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतको लागि यस भिडियोमा एउटा लाइक गर्न पनि नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी हरेक दिन पलपलका न्युज अपडेट लिएर आउने गर्छौँ, हामीसँग जोडिरहनुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारतर्फ। इलाम 2 उपनिर्वाचनका उम्मेद्वारहरूको भाग्य र भविष्यको फैसला मतपेटिकामा सिल भइसकेको छ। शनिबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेको समय सीमाभित्र 60% मत खसिसकेको थियो। कुल मतदाता 1,15,889 रहेकोमा 69,287 मतदाताले मतदान गरेका हुन्। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 35,135 पुरुष र 34,150 महिला, त्यस्तै गरी अन्य 2 जनाले मतदान गरेका छन्। इलाम 2मा राजनैतिक दलका 12 र स्वतन्त्र 7 गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। एमालेका सुहाङ नेम्वाङ, काङ्ग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम बीच मुख्य प्रतिस्पर्धा हुने आंकलन छ। उपचुनावको रिपोर्टिङका लागि इलाम 2 का गाउँ बस्ती एक सातासम्म डुल्दा रासोपा र पहिचानवादीको जबरजस्त उपस्थितिले चुनावी प्रतिस्पर्धा रोचक मोडमा पुगेको देखिन्थ्यो। स्थायी प्रतिद्वन्द्वी एमाले र काङ्ग्रेसको मैदानमा रासोपा र पहिचानवादीको प्रवेशले मतान्तरमा रोमाञ्चकता थप्नेछ। एमाले, काङ्ग्रेस, रासोपा, पहिचानवादीले प्रतिष्ठाको विषय बनाएको उपचुनावमा रणनीति र गणितीय लेखाजोखा पनि गरेका थिए। काङ्ग्रेस र एमाले विगतको मत जोगाउने धुनमा थिए भने रासोपा र पहिचानवादीको ध्येय काङ्ग्रेस र एमालेको जनमतको जग हल्लाउने थियो। एमालेबाट अध्यक्ष केपी शर्मा ओली इलाम 2मा दुई पटक पुगे। एमालेलाई समर्थन गरेको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भने इलाममा आगमन भएन। यता काङ्ग्रेसबाट महामन्त्री विश्वप्रकाश शर्माले इलाममै अड्डा जमाए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा इलाम नपुगे पनि अर्का महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले पनि दुई दुई पटक इलाम पुगेर रुखमा मत माग्न भ्याए। त्यस्तै अर्को रासोपाको सिंगो पार्टी नै इलाम केन्द्रित थियो। पहिचानवादी उम्मेद्वार थेगिमको पक्षमा धरान महानगरपालिकाका मेयर हर्क साम्पाङ दह्रो गरी उभिए। कलाकर्मी र नागरिक अभियन्ताको पनि थेगिमले साथ पाए। उनीहरूले आफ्नो पक्षमा परिणाम निकाल्न प्रचार प्रसारसँग चुनाव रणनीति पनि बनाएको देखिन्थ्यो। आज बिहानको सर्वदलीय बैठकपछि मतगणना सुरु गरिने जनाइएको छ। राजनीतिक दलसँग बिहान 7 बजे सर्वदलीय पक्षीय बैठक राखेर मतगणना सुरु हुने पर्जिया यादवले जानकारी दिएका छन्। शनिबार प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचनमा इलाम 2मा 60% मतदान भएको थियो। यो क्षेत्रमा 1,15,889 मतदाता थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 69,287 मत खसेको छ र अहिले गाउँ गाउँबाट मतपेटिकाहरू सङ्कलन भइसकेका छन्। बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1मा शनिबार भएको उपनिर्वाचनमा करिब आधा मतदाताले मतदान गरेका छन्। अपराह्न 5 बजे सकिएको मतदानमा 30,300 भन्दा बढीले मतदान गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। केही मतदान केन्द्रबाट विवरण नआएकाले एकिन संख्या भने पत्ता लागेको छैन। यद्यपि प्रारम्भिक विवरणमा 49.12%ले मतदान गरेको विवरण आएको कार्यालय स्रोतको भनाइ छ र मतगणना गर्ने तयारी पनि भइसकेको छ।
इलाम 2मा रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। लिम्बुले मतदान गर्न जाँदा पार्टीको चुनाव चिन्ह अङ्कित ब्याज लगाएर गएपछि आचार संहिता उल्लङ्घन भएको हो। उनले कोट बाहिर स्पष्ट देखिने गरी रासोपाको चुनाव चिन्ह घन्टी भएको लोगो लगाएर मत दिएर निर्वाचन आचार संहिताको उल्लङ्घन गरेका हुन्। उनी विरुद्ध उजुरी परेपछि निर्वाचन आयोगले छानबिन सुरु गरेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचक आयुक्त दिनेश कुमार थपलियाले रासोपाको उम्मेद्वार विरुद्ध आयोगमा उजुरी परेपछि आवश्यक कारबाही सुरु गरेको र स्थानीय प्रशासनलाई आवश्यक कारबाहीको पूर्ण अधिकार दिएको बताएका छन्। लिम्बुले आफूले मतदान गरेको तस्बिर सामाजिक सञ्जालमा राखे पनि आचार संहिता उल्लङ्घन भएको उजुरीपछि सो तस्बिर हटाएका छन्। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उपनिर्वाचनमा मतदान गरिसकेपछि एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले उत्साहित भएको बताएका छन्। उनले घर दैलो कार्यक्रममा मतदाताहरूले देखाएको मायाले जित्नेमा विश्वस्त रहेको बताए। निर्वाचनको परिस्थितिले भावुक बनाएको बताउँदै उनले निर्वाचनकै लागि आफू 1.5 वर्ष पहिला पितासँग आएको स्मरण गरे। इलाम 2मा प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा थिए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीलाई कमजोर बनाउने क्रियाकलापमा नलाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। शनिबार नेपाली कांग्रेस नुवाकोट क्षेत्र नम्बर 2 प्रदेश क को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले गुट उपगुटले पार्टीलाई कमजोर बनाएकाले एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरे। पार्टी नेतृत्व विरुद्ध भ्रम सिर्जना गर्दै गुट उपगुट बनाउँदा कसैलाई फाइदा नहुने भन्दै महतले विगतमा यस्तै क्रियाकलाप नुवाकोट सहित देशभर पार्टी कमजोर अवस्थामा पुगेको धारणा राखे। उनले कांग्रेस सरकारमा रहँदा गरेका राम्रा कामबारे प्रचार प्रसार गर्न समेत अपिल गरे। नागरिकको राजनीतिक तथा सामाजिक स्वतन्त्रता, शासकीय व्यवस्था र शान्ति स्थापनामा कांग्रेसले पुर्याएको योगदानबाट नै देश विकास र समृद्धितर्फ अगाडि बढेको छ। त्यसैले आगामी निर्वाचनमा कांग्रेस एक्लैले 50% मत ल्याउने गरी पार्टीलाई बलियो बनाउन लागौं, महतले भने। पार्टी कमजोर भएकै कारण गत आम निर्वाचनमा गठबन्धन गर्न बाध्य बनाएकाले आगामी निर्वाचनमा कांग्रेस एक्लै चुनाव लड्ने कि गठबन्धन गर्ने भन्ने विषय नेता कार्यकर्ताको भूमिकामा भर पर्ने उनको भनाइ छ। 200-400देखि 2-4 हजार कुखुरा पालेर गाउँमै बस्नेहरू अहिले खुसी छन्। लामो समयदेखि घाटा खाएर कुखुरा बिक्री गर्दै आएका किसानले पछिल्लो 2 महिना यता नाफा लिएर कुखुरा बिक्री गर्न पाएका छन्। थोरै मुनाफाले खुसीको अनुभूति गरेका कुखुरा पालक किसानहरू खुसीको जस गृहमन्त्री रवि लामिछानेलाई दिन्छन्। कुखुरा पालक किसानको भनाई अनुसार लामिछानेले गृहमन्त्री भए लगत्तै भारतीय कुखुरा आयातमा पूर्ण निषेध गरिदिए, जसको कारण नेपाली कुखुरा पालक किसानले राहतको अनुभूति गरे। उनीहरूको भनाई अनुसार पहिला भारतबाट कुखुरा र चल्ला दुवै आउँथ्यो। कुखुरा आउँदा मासुको मूल्य घट्थ्यो भने भारतबाट आउने चल्ला प्राय रोगी हुन्थे। खोरमा राखेको 2-4 दिनमा 1/3 चल्ला मर्ने गर्थे। किसानको भनाई मान्ने हो भने कुखुरा माफियाले भारतीय चल्ला भित्राउँछन् र चल्ला व्यवसायीले नेपाली र भारतीय चल्ला मिसाएर किसानको खोरसम्म पुर्याउँछन्। त्यसको मार किसानलाई पर्छ। लामिछाने पहिलो पटक गृहमन्त्री हुँदा पनि राहतको अनुभूति गरेको किसानहरूको भनाइ छ। उनीहरूको भनाइ मान्ने हो भने जब लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिए तब किसान पुरानै समस्या बेहोर्न बाध्य थिए। अहिले बजारमा एउटा चल्लाको मूल्य 100 रुपियाँ पर्छ। 100 रुपियाँको चल्ला किनेर 2 महिना पालेपछि कुखुराको बिजन 2.5 देखि 3 किलोसम्म हुन्छ अनि उक्त कुखुरा बजारमा बिक्री गरिन्छ। कुखुरा माफियाले भारतीय चल्ला र कुखुरा नेपाल भित्राइदिँदा आफूहरू मर्कामा परेको गुनासो किसानले गर्दै आएका थिए, तर सुनवाई कतैबाट पनि भएको थिएन। प्रशासनकै मिले महत्वमा बोर्डरबाट कुखुरा र चल्ला निर्वाध आउँथ्यो। पहिला त नाफाको कुरा छाडौं, लगानी पनि उठ्दैन थियो। 5 वर्षदेखि कुखुरा पालन व्यवसायमा आबद्ध विपिन शर्मा भन्छन्, हामी त रवि लामिछानेले कुनै हालतमा गृहमन्त्रीबाट राजीनामा नदिउन् भनेर बसेका छौं। विदेश जान भिसा नपाएका वा गाउँमै केही गर्छु भनेर सानोतिनो उद्यम गरेर बसेकाहरूलाई लामिछानेमाथि लागेको अभियोगबारे खासै सरोकार छैन। कतिपय बुझक्कडहरू पनि हाकाहाकी भन्छन्, कांग्रेस, एमाले र माओवादीका नेताहरूले आफूले गरेको भ्रष्टाचारको विषयमा छानबिन हुने भयो भनेर लामिछानेको खेदो खनेका हुन्। लामिछाने देशकै लागि केही गर्न चाहन्छन्। गाउँ गाउँमा लामिछानेको क्रेज यस्तो डरलाग्दो गरी बढेको छ, आम सर्वसाधारण उनका बारेमा कुनै नकारात्मक कुरा सुन्नै चाहँदैनन्। लगभग सबैको भनाइ समान छ। भ्रष्टहरूले लामिछानेको बदनाम गर्न खोज्दैछन् तर सक्दैनन्। एमाले, कांग्रेस र माओवादीको गाउँ गाउँमा संगठन र कार्यकर्ता छन्। हरेक कार्यकर्ताले संगठनको सदस्यता नवीकरण पनि गरेका छन्, तर आफ्नै नेताहरूप्रति सकारात्मक छैनन्। आफूले मान्दै आएको पार्टी र नेताप्रति तुच्छ टिप्पणी गर्न पनि पछि पर्दैनन्। सदस्यता नवीकरण गर्दैमा भोट दिनै पर्छ भन्ने के छ र? नेपाली कांग्रेसका एकजना सक्रिय सदस्यले पंक्तिकारसँगै प्रश्न गरे। रेडियो, टेलिभिजन र एन्ड्रोइड मोबाइलको प्रभावले हरेक मान्छेको पहुँचमा पुगेका सूचना, पत्रिका, अनलाइन अथवा टेलिभिजनमा आउने समाचारका विषयमा गाउँका मान्छेको आफ्नै धारणा छ। चोक चौतारो र मेला पातमा समाचारकै विषयमा गफ गर्नेहरू मिडियामा आएको समाचारलाई मजाक मान्छन्। समाजमा यस्तो भाष्य सिर्जना हुँदैछ, पत्रकारले पैसा नखाई समाचारै लेख्दैनन् भनेर टिप्पणी गर्नेहरू टोल टोलमा भेटिन्छन्। मेहनतपूर्वक कसैले खोजी गरेको समाचारको भन्दा धेरै प्रभाव सामाजिक सञ्जालमा आउने फेक भिडियोको हुने गरेको छ। नेपाली समाजको एउटा पुस्ता अहिले यति धेरै आक्रोशित छ। मूल्यवृद्धि, शैक्षिक बेरोजगारी, भ्रष्टाचार सबै थोकको जड काङ्ग्रेस, एमाले र माओवादी हो भन्छ। जता जता जे जे बिग्रन्छ अभियोग सबै पुराना पार्टीका शीर्ष नेतृत्वलाई लगाउँछन्। दैलेखमा जंगलमा लागेको आगो गाउँ पस्दा दुई घर र एक गोठ जलेर नष्ट भएका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 2 चाल्ने गाउँमा शनिबार दिउँसो जंगलमा लागेको आगो गाउँ पस्दा स्थानीय गणेश सिजालीका दुई घर, तुलबहादुर सिजालीको एक गोठ र एक दाउरा राखेको कटेरो जलेर नष्ट भएको हो। आगलागी पीडितका भाइ कुबेर सिजालीका अनुसार शनिबार दिउँसो चामुण्डा बिन्द्रासैनी नगरपालिका 3 मा रहेको सिरौलीको सल्लाघारी जंगलमा आगो लागेको थियो। त्यहाँ आगलागी भइरहेका बेला हावाले आगोको झिल्को उडाएर चाल्ने गाउँ नजिकको जंगलमा आगो लागेको थियो। उक्त आगो गाउँ पस्दा घर र गोठ जलेको उनले बताए। आगलागीबाट कुबेर सिजालीले सञ्चालन गरेका भगवान कृषि पशुपक्षी तथा नर्सरी फर्मका करिब 150वटा सुन्तलाको बोट जलेर नष्ट भएका छन्। आगलागीबाट मानवीय क्षति भने भएको छैन, तर घरमा रहेका सबै सामग्री र सुन्तला, तरकारी, फलफूल लगायत जलेर नष्ट हुँदा करिब 15 लाख बराबरको क्षति भएको उनले बताए। निशुल्क अर्थात् फ्री चल्ने वाइफाईबाट ब्याङ्किङ कारोबार नगर्न नेपाल राष्ट्र ब्याङ्कले अनुरोध गरेको छ। पैसा भुक्तानी गर्दा वा पैसा लिँदा निशुल्क चल्ने वाइफाईबाट असुरक्षित हुने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले जानकारी दिए। वित्तीय कारोबार गर्दा संस्थागत वा व्यक्तिगत दर्ता भएका सुरक्षित इन्टरनेट प्रयोग गर्न उनले बताएका छन्। सार्वजनिक ठाउँमा चल्ने इन्टरनेटको माध्यमबाट डिजिटल रूपमा वित्तीय कारोबार गर्दा अरूले OTP, password, bank account number, pin code, receiving token जस्ता विवरण प्राप्त गर्न सक्ने जोखिम हुन सक्छ। Shopping mall, hotel, airport, restaurant, coffee shop, सार्वजनिक यातायात आदि ठाउँमा हुने आधिकारिक वाइफाईको नाम पहिचान गरी वाइफाईसँग दिएको पासवर्ड प्रयोग गरेर मात्र इन्टरनेट चलाउन राष्ट्र ब्याङ्कले भनेको छ। विभिन्न ह्याकरहरूले पनि उस्तै देखिने फ्री पब्लिक वाइफाई बनाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन पनि राष्ट्र ब्याङ्कले भनेको छ। कुनै सार्वजनिक वाइफाईसँग जोडिँदा आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर, ट्याब्लेट आदिको फाइल सेयरिङ अप्सन बन्द गर्न समेत राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। पुराना तथा म्याद गुज्रिएका उपकरणहरू जोखिमयुक्त हुन सक्ने भएकाले त्यस्ता उपकरणमा सार्वजनिक वाइफाई नचलाउन पनि राष्ट्र ब्याङ्कका प्रवक्ता भट्टले अनुरोध गरेका छन्। लगानी सुरक्षाको माग गर्दै आन्दोलनमा उत्रिएर लगानीकर्ताहरूले सोमबारदेखि सेयर ब्रोकरको कार्यालयहरू बन्द गराउने घोषणा गरेका लगानीकर्ताले एकाएक आन्दोलन स्थगित गरेका छन्। अर्थ मन्त्रालयबाट लगानीकर्ताको जायज मागहरूलाई वैदेशिक लगानी सम्मेलन लगत्तै वार्तामा बसेर पुँजी बजारका समस्या समाधान गर्ने प्रतिबद्धता आएको भन्दै आन्दोलन हाललाई स्थगित भएको पुँजी बजार सुधार सङ्घर्ष समितिका संयोजक उपेन्द्र पाठकले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराए। हाल देशमा हुन गइरहेको वैदेशिक लगानी सम्मेलनलाई सफल बनाउने लगानीकर्ताको पनि दायित्व भएको हुनाले हालको लागि घोषित सम्पूर्ण कार्यक्रम केही दिनका लागि स्थगित गरिएको उनले लेखेका छन्। साथै उनले लगानी सम्मेलन लगत्तै वार्तामा अर्थ मन्त्रालय अग्रसर नभए फेरि पनि आन्दोलन जारी रहने उनले बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारको स्थायित्व कायम गर्न निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा शनिबार बोल्दै सभामुख घिमिरेले अहिलेको प्रणालीले स्थायी सरकार दिन नसक्ने भएकाले परिवर्तन आवश्यक भएको पनि बताएका हुन्। एउटा दलको बहुमत आउने खालको सरल निर्वाचन प्रणाली आवश्यक छ उनले भने। हामीले निर्वाचन पद्धति फेर्नुपर्ने आवश्यकता देखेका छौँ। सभामुख घिमिरेले संघीय संसदका दुवै सदन र साथै प्रदेशका सभामुख, उपसभामुख सहितको छलफलबाट सदनलाई प्रभावकारी बनाउन खेल्नुपर्ने भूमिकाबारे गहन छलफल भएको पनि जानकारी दिए। पाल्पामा 2 दिनसम्म चलेको अन्तर्व्यवस्थापिका भेलाले मुख्यतः कानून बन्नुपर्ने विषय बनेको कानूनको कार्यान्वयन र कार्यान्वयनमा देखिएका समस्याका बारेमा छलफल भएको सभामुख घिमिरेले बताए। लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम खर्ती मगरले अन्तर्व्यवस्थापिका भेलाले पास गरेको 7 बुँदे पाल्पा घोषणापत्र सार्वजनिक गरेका थिए। आउँदो भेला गण्डकी प्रदेश सभाले गर्ने गरी सदनको भूमिका प्रभावकारी बनाउन संघ र प्रदेशमा सभा सञ्चालन गर्ने, कानून निर्माणमा समन्वयन गर्ने घोषणा पत्रमा समेटिएको छ। यो वर्षको अन्तर्व्यवस्थापिका भेला लुम्बिनी प्रदेश सभाले पाल्पा सदरमुकाम तानसेनमा राखेको थियो।
5 खेलको टी20 सिरिजको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गरेको छ। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य पछाएको नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि कप्तान रोहित पौडेलले उत्कृष्ट शतक प्रहार गरे। उनले 54 बलमा 112 रन बनाएर आउट भएका थिए। दिपेन्द्र सिंह एरी 24, कुशल मल्ल 16, कुशल भुर्तेल 16, विवेक यादव 7 र अनिल कुमार शाह 5 रनमा आउट भएका थिए। त्यस्तै गुलसन झा 9 र परतेश जीसी 5 रनमा अभिजित रहे। अन्तिम ओभरमा 9 रन आवश्यक थियो। परतेश र गुलसनले पहिलो र दोस्रो बलमा 1-1 लिए। तेस्रो र चौथो बलमा गुलसनले लगातार चौका प्रहार गर्दै नेपाललाई जिततर्फ डोहोऱ्याए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रन बनाएको थियो। वेस्ट इन्डिज एका कप्तान रोस्टन चेजले उत्कृष्ट इनिङ खेलेका थिए। उनले 46 बलमा 74 रन बनाएका थिए। उनले केसी कार्टीसँग चौथो विकेटको लागि 60 रन र कडिम एलेनसँग पाँचौं विकेटको लागि 57 रनको साझेदारी गरेका थिए। कार्टीले 38, आन्द्रे फ्लेचर 13 र जोल्सन 4 0 रनमा आउट भएका थिए। त्यस्तै कडिम एलेन 14 र किमो पल 0 रनमा अभिजित रहे। हवस् त दर्शकवृन्द, आजलाई मुख्य मुख्य खबरहरू यति नै। हामीले प्रसारण गर्दै आइरहेका समाचारप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी हरेक दिन पलपलका न्युज अपडेट लिएर आउने गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने यो बसाइबाट छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। हेर्दै गर्नुहोला अनलाइन समाचार। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।